दिदीकोमा आएको छु। अनि अब दिदी काठमाडौँ जानुहुन्छ, त्यही भएर म यहाँनिर आएको। अस्ति आउनुभएको थियो अर्को दिदी, त्यहाँनिर पसलमा छु अहिले चाहिँ। अब के गर्ने, रहर होइन, बाध्यता हो होइन, जानै पर्ने हो। त्यही भएर अब जाँदै हुनुहुन्छ, नरमाइलो लागिरहेछ। अब त्यो पनि के गर्ने, त्यही भएर खुसी खुसी पठाउने हो। नानीहरू पनि लिएर आएको छु। सुटकेस सामान प्याकिङ भइसकेको। यो कसको हो छोरी? कसको हो? मम्मी जानुहुन्छ, बाई बाई गर्छु, बाई बाई गर्छु।
दिदीको लागि यो चाहिँ सरप्राइज केक थियो। शुभयात्रा निम्ता दिदी भनेर भाउजूले किन्नुभएको थियो केक। अनि जाने बेला हुँदै थियो, छुट्ने बेला हुँदै थियो, नरमाइलो, यति नरमाइलो लागेको थियो कि छोटो समय भेट भएर होला सायद, पहिला पहिला त्यस्तो हुँदैन थियो। नानीहरू त्यहाँ केकहरू हेर्दै थियो, अब केटाकेटी त्यस्तै हो, केक खानको लागि होला। अनि के गर्नु, यस्तै रहेछ नेपालमा बसेर पनि केही हुँदैन। आ गरिसक्यो मेरो छोरी चाहिँ केक खानको लागि। केटाकेटीहरू यति आतुर हुन्छन् कि दुइटै छोरी चाहिँ केक थापिसक्यो, अब ठुलो मम्मीलाई खुवाइदिन्छ होइन, आफू खान लागिसक्यो। अब त कहिले भेट हुने थाहा पनि छैन, चारजना दिदी बहिनी सँगै हुन पाउँदैनौँ। जाने बेलामा हतार हतार ढिलो हतार भएर दिदीकै पसलमा यो चाहिँ बिदाबारी गरेको दही खुवाइदिएको हो। सफारी त्यहाँनिर पर्खिरहेको थियो उता सफारीमा इटहरीसम्म जानुहुन्छ, इटहरीदेखि बस थियो उता पूर्वबाट आउने, त्यही भएर सफारीमा जानुभएको। त्यहाँसम्म पुऱ्याउन जानु भएन, फेरि यति गर्मी थियो कि त्यो दिन, यति गर्मी, राम्रोसँग जानु होला भनेर भन्यौँ हामीले। त्यहाँभन्दा के भन्नु होइन, केही भन्न सकेको थिइनँ मैले त, झन् आँसु झार्न पनि सकेको थिइनँ अगाडि, दिदीको अगाडि झार्दा झन् नराम्रो हुन्छ भनेर। अब सबैजना सँगै हुँदाखेरि फेरि उहाँलाई देखिँदैन, पछि पछि पनि चाडपर्व होस् या केही बेला हरेक पलमा याद आउनेछ दिदी। म अहिले भोइस रेकर्ड गर्दा पनि यो भिडियोहरू हेरिरहँदाखेरि इमोसनल भन्दा नि आँसु आइरहन्छ होइन। नानीहरू पनि जाने भन्दै रोइरहेको थियो सबैजना बच्चाहरू, हामी पनि जाने भनेर होला सायद, घुम्न जान्छ भनेर। बाई बाई गरेर मेरो छोरीले चाहिँ माया गर्दैछ। मेरो छोरी पनि यति धेरै क्लोज भयो कि बाई दिदी भन्यो। अनि यो चाहिँ मैले सम्झनाको लागि राखेको हो। यो हामी स्काई वाकमा घुम्न गएको थियौँ भेलेटारको, त्यहाँनिर सबैजनासँग यसरी रमाइलो भएको थियो। फेरि फेरि यो दिनहरू कहिले आउला होइन, थाहा छैन।
अब कति वर्ष नबोक्नु पर्ने होइन, होइन इभा? हो, त्यही भएर बोकाएको भन न। हो, गेटमा आइपुग्यौँ, त्यसो गर्नु पाए खुसी, नभए रुइदियो।
यो भिडियोहरू चाहिँ अस्तिकै हो नि त, मैले है जोडेर हालेको हो। अब आज चाहिँ काठमाडौँबाट जाँदै हुनुहुन्छ उहाँ उता दुबई भनौँ होइन। अनि अस्ति भिडियो चाहिँ अस्ति इटहरीदेखि काठमाडौँ गएको भिडियो, त्यसै मैले जोडेर हालेको हो। जाने भने हाल्नु न भनेर। म चाहिँ अहिले के भन्न चाहन्छु भने राम्रोसँग जानु दिदी, छिटै भेट हुनुपर्छ फेरि होइन। अनि बोल्न पनि अलिक गाह्रो गाह्रो भइरहेछ, जान पुऱ्याउन सकिएन, एक्लै जाँदै।
फेरि पछि भेट भएर छिटै आउनु अनि रमाइलो गर्नुपर्छ। छोरीहरू पनि सोधिरहेको छ, ठुलो मम्मी खोइ, ठुलो मम्मी खोइ भनेर। त्यो सोद्धा पनि कस्तो गाह्रो हुन्छ मलाई होइन। अनि केही छैन, कमाउनको लागि जान भएको, खुसी हुनुपर्छ, थाहा छ। खुसी पनि छु किनकि पैसा भनेको पैसाले नै सबै थोक गराउँछ नि त मान्छेलाई। रोएर होइन, हाँसेर खुसी भएर देखाउनुपर्छ होइन। त्यही भन्दै म यो भ्लग